म केही भइहाल्यो भने मेरो बहिनीलाई कसले पढाउँछ भन्ने पीडा दिन्छ। सबैभन्दा धेरै मलाई बहिनीको माया लाग्छ।
आफूले त पढ्न पाएनौ, बहिनीलाई पढाउन मन छ है हिमाल?
म केही नगरेर सकेर पनि म एउटा किडनी बेचेर मेरो बहिनीलाई पढाउँछु बहिनी।
छोरी।
हजुर।
दाइ त रोयो नि।
रोयो।
माया लाग्छ?
लाग्छ।
दादाको माया लाग्छ छोरी?
लाग्छ।
कति लाग्छ भन त?
धेरै।
हो? मन दुख्छ दादा रोएपछि?
दुख्छ।
हो? ठुलो मान्छे भएर के बन्ने? हेर त दाइले यति धेरै गाडीमा यो उमेरमा सहचालकको काम गर्न कति गाह्रो छ, त्यति दुःख गरेर 100-200 कमाएर तिमीलाई पढाइरहेछन्। ठुलो मान्छे बनेर के बन्ने छोरी?
म डाक्टर बन्ने।
डाक्टर बन्ने? डाक्टर बनेर कसको उपचार गर्ने सुरुमा?
बाबाको गर्ने।
डाक्टर बनेर बाबाको उपचार गर्न मन छ छोरी? हो? पहिला बुवा राम्रो हुँदा तिमीले पनि पढ्न पाएको थियौ। बुवा
बुवा राम्रो हुँदाखेरि त मैले पढ्न पाएको थिएँ, यस्तरी काम गर्नु जानु पर्थेन, सबै कुराको अपुग थिएन। अहिले आफूले च्यात्या कपडा लगाएर पनि बहिनीलाई राम्रो कपडा लगाउँछु।
तिमी त महान दाइ हौ है। 14 वर्षको उमेरमा यति धेरै जिम्मेवारी थपियो है।
थपिने रहेछ।
समयले धेरै कुराहरू सिकायो हो। नरौ भाइ, नरौ छोरी, छोरी नरौ, नरौ। दर्शकबिन, बोल्ने कुनै शब्दै छैन। 14 वर्षका हिमाल भाइ जसले सहचालकको काम गर्छन्, घोराई तुलसीपुरमा चल्ने गाडीमा सहचालकको काम गरेर दिनको 200-300 रुपियाँ कमाएर आफ्नो बहिनीलाई पढाइरहेका छन्। घरको जिम्मेवारी यिनकै काँधमा छ। सानी नानी निर्जलाले एक कक्षामा पढ्छिन् र उनले ठुलो भएर डाक्टर बनेर आफ्नो बिरामी बुवाको उपचार गर्छु भन्छन्। हिमालको बुवा राजनको केही समय अगाडि राम्रै थियो, राम्रो ग्रिलको व्यवसाय गरेर बसिरहनु भएको थियो। कामबाट फर्किने क्रममा बाइक दुर्घटनामा परेर उहाँको टाउकोमा गम्भीर चोट लाग्यो। अहिले अचेत अवस्थामा बिस्तारामा ढलेको आज 3 वर्षभन्दा धेरै भइसक्यो। उहाँले राम्रो उपचार पाउनु भएको छैन। यदि उहाँले राम्रो उपचार पाएको भए आज हिमाल भाइले गाडीमा सहचालकको काम गर्नुपर्ने थिएन, दिनको 200 रुपियाँको लागि यसरी तड्पिनु पर्ने थिएन। हिजो नयाँ वर्ष थियो, तपाईँ हाम्रो सबै नयाँ वर्ष एउटा उत्सवको रूपमा ल्याइन्छ, त्यो नयाँ वर्षमा पनि उनी गाडीमा काम गर्न जानु पर्यो। यो परिवार यति बेला आमा बुवा सबैको माया ममताबाट तडपिरहेको छ। एउटा 14 वर्षको किशोर जो पढ्ने लेख्ने समय थियो, यो समयमा आफ्नो घर परिवारलाई कसरी साँझ बिहानको खाना कसरी जुटाउने भनेर सङ्घर्ष गरिरहेको छ। दर्शकवृन्द, यस्तो बिजोग परिवार। स्क्रिनमा नम्बर छ, नेपालीहरू धेरै मानवता भएको हुनुहुन्छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएपमा कसरी हुन्छ कन्ट्याक्टमा आउनुहोला, सम्पर्क गर्नुहोला। मैले सम्बन्धित जो राजनकोलाई रेखदेख गरिरहनु भएको छ उहाँको दिदी, उहाँको खाता नम्बर पनि राखिदिएको छु, त्यसमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। अरू केही नभए पनि राजन भाइलाई यो उमेरमा त्यो कामबाट निकाल्न सकियो र उनको पढाइ पनि राम्रो छ, उनलाई पठन पाठन गर्न विद्यालय भर्ना गर्न सकियो भने एकदमै पुण्यको काम हुन्थ्यो। यति मात्र चाहना छ। भाइ, पढ्न मन छ हिमाल?
पढ्न मन छ।
हो?
कति कक्षामा सम्म पढ्यौ हिमाल?
8 पास गरेन, 8 पढ्दा पढ्दै छोडेँ।
8 पढ्दा पढ्दै छोडेर काममा लाग्नु पर्यो है। गाडीमा झुन्डिनु पर्छ होला।
अब गाडीमा त अरूलाई बसालेर नि आफू हिँड्दै जानुपर्छ, त्यस्तो हुन्छ गाडीमा।
कति बजी जान्छौ हिमाल काममा?
बिहान 4-5 बजीतिर जान्छु, कहिलेकाहीँ फर्स्ट नम्बर लाग्छ, कहिले केही हुन्छ। 4-5 बजी जाने, गाडी सफा गर्ने, गाडी धुने, गाडी बराल्ने हुन्छ। त्यो गरेर बल्ल हुन्छ, नम्बर सम्बर लागेपछि बल्ल हिँड्ने हुन्छ।
कुन गाडी तिम्रो गाडी चाहिँ कहाँ कहाँदेखि कहाँसम्म जान्छ?
घोराइदेखि तुलसीपुर, तुलसीपुरदेखि घोराइ।
घोराइ तुलसीपुरको त्यो गाडीमा चाहिँ गाडी सफा गर्ने र मान्छे प्यासेन्जरहरू राख्ने, ठुला ठुला सामानहरू हुन्छ होला, राख्नुपर्छ होला है, सबै गर्नुपर्छ। अस्ति तिमीले भनिरहेको थियौ सबैले मेरो घरको समस्या कसले बुझ्छ र दाई, कतिले राम्रा हुन्छन्, कतिले त मुखै छोडेर गाली पनि दिन्छन् भनेको थियौ, त्यस्तो हुन्छ बाबु?
हुन्छ,
गाली गर्छन्,
गाली गर्छन्। अब ढिलो गयो भने गाली गर्छन्, कोहीले त हातै छोड्छन्।
हात पनि छोड्छन् है,
कसले बुझ्छ र मेरो घरको समस्या?
बुझ्दैन है। बाध्यताले काम गर्नुपर्छ है भाइ।
बाध्यता छ।
धेरैजना देश विदेशबाट हेरिरहनु भएको छ हिमाल, के भन्छ हिमाल?
के भन्नु, सहयोग गरिदिनुहोस्। सहयोग गर्नुहुन्छ भने तपाईँहरू सहयोग गरिदिनुहोस्। सहयोग गऱ्यो भने हामीहरूलाई धेरै ठुलो हुन्छ। म काम गर्न जानु पर्दैन, अरूको गाली सुन्नु पर्दैन, अरूको पिटाइ खानु पर्दैन।
पढ्न चाहन्छौ तिमी?
पढ्न त ठुलो इच्छा छ, पढ्न त।
पढ्ने इच्छा छ है? दादाले धेरै पढेको, पढ्न गएको राम्रो लाग्छ कि काम गर्न गएको छोरी?
मलाई दादा कहाँ अरे पढ्न गएको राम्रो लाग्छ।
पढ्न गएको राम्रो लाग्छ हो। कति मिहिनेत गर्छन् है तिमीलाई पढाउनको लागि।
गर्छु।
सबैभन्दा धेरै कसको माया लाग्छ?
मलाई दादा, दिदी अनि बाबाको अनि मम्मीको।
माया लाग्छ हो। ल नरौ है, है।